उहाँले जमिन किन्नु भ्याउनु भएन, उहाँले जमिन किन्न भ्याउनु भएन। जमिन नकिनेपछि घर चाहिँ कहाँबाट बनाउँछ फेरि? म घर बेगरको मान्छे, जमिन बेगरको मान्छे, घर बेगरको मान्छे, टुरा केटा, टुरा, यो टुरा केटा, गरिब घरमा जन्मेको मान्छे। तर 18 वर्षको उमेरमा घुँडा टेकेर मैले परमेश्वरलाई स्वीकार गरेँ। 18 वर्षको उमेरमा परमेश्वरलाई मैले स्वीकार गरेँ। सुकुम्बासी, जमिन नभएको, घर नभएको टुरा केटाले 18 वर्षको उमेरमा परमेश्वरलाई पायो। 20 वर्षको उमेरमा ट्रेनिङ पास्टरले पठायो। 23 वर्षको उमेरमा म फर्केर आएँ। तर 17 वर्षको उमेरमा प्रभु पाएको थिइनँ नि। फेरि 17 वर्षको उमेरमा प्रभु पाएको थिइनँ। बाहुनलाई हेराउन गएँ। बाहुनले मेरो हातमा हेऱ्यो, तिम्रो 23 वर्षको उमेरमा बिहा हुन्छ भन्यो। होला त, भर्खर 17 छु। एकछिन फेरि हेऱ्यो, तिम्रो चारवटा बुढी हुन्छ भन्यो बाहुनले। तिमी 23 वर्षको उमेरमा बिहा गर्छौ, तिम्रो चारवटा बुढी हुन्छ भन्यो। होला, म भर्खर 17 छु। तर 18 वर्षको उमेरमा घुँडा टेकेर प्रभुलाई पाइसकेपछि मैले त्यो कुरा बिर्सेँ। जब ट्रेनिङ सकेँ अनि दुन बाइबल कलेज देहरादुनले मलाई ग्रेजुएटको बिटिएसको डिग्री दियो, मेरो हातमा आइपुग्यो। त्यसपछि म जब घरमा फर्केँ सिलगढी, भर्खर 23 वर्षको उमेर थिएँ, त्यति बेला फेरि बाहुनको याद आयो। 23 वर्षको उमेरमा बाहुनले मलाई बिहा गर्छ भनेको छ, तर अप्ठ्यारो चाहिँ चारवटा बुढी हुन्छ भनेको छ। मेरो पालो सेवा 23 वर्षको उमेरदेखि सेवकाईमा थालेँ म। त्यसपछि परीक्षा हुन्छ भनेर 18 र 19, 20, 21लाई हेर्दै हेरिनँ, खालि 40 र 50 मात्रै हेर्दै हिँडेँ। अनि म जोगिएँ। त्यसपछि 24मा गरिनँ, 25मा गरिनँ, 26, 27 गरिनँ, 28 गरिनँ, 29 र 30 पुग्दा कस्तो कस्तो भयो। अनि परमेश्वरलाई मैले भने, परमेश्वर, अरूलाई त तपाईँले जोडी जोडी घुम्न दिनुहुँदैछ, म चाहिँ के एक्लै घुम्नु भनेर प्रभुसँग मैले प्रार्थना गरेँ। परमेश्वरले मलाई यशैया 34को 16 पद पढ्नु भन्नुभयो। मेरो पालो यशैयाको पुस्तक खोलेर पढेको त त्यहाँ लेखेको रहेछ, कसैलाई जोडीको अभाव हुँदैन लेखेको रहेछ। ला, अनि परमेश्वरको वचन त प्रतिज्ञा त अचम्मको रहेछ। अनि सबैलाई जोडीको अभाव हुँदैन भने मेरो पनि कहीँ कतै त जोडी होला नि भनेर मैले विश्वास गरेँ। मलाई मन परेको पद भेटाएको बल्ल बल्ल त्यसलाई 10 पल्ट पढेँ, त्यही मात्रै मन पऱ्यो फेरि मलाई चाहिँ त्यो पद मात्रै। अनि एकपल्ट सेवा माथि दार्जिलिङ सेवामा गएको त म सेवकाईमा वचन बोल्नुको लागि तयारी हुँदैछु, उतापट्टि एउटा भुइँमा बसेर एउटा हारमोनी बजाउने केटी छ। यसो हेरेको त गाला, एकपट्टिको गाला मात्रै मन पर्यो, यसो रमाइलो छ यो केटी। अनि हारमोनी बजाउँदै थियो, टेरे टे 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 गरेर हारमोनी बजाउँदै थियो। उसले उता हारमोनी बजाउँछ, मेरो पो रिस बग्नु थाल्यो यहाँ। अनि त्यति बेला म 30 पुग्न आँटेको थिएँ। अनि त्यसपछि सेवकाई सकेर एउटा बोजूलाई मैले गएर, बोजू यो हारमोनी बजाउनेको नाम के हो भनेर सोधेको त बोजू यति बाठी रहेछ, अङ्कल भन्छ फेरि बोजूले मलाई, अङ्कल त्यो तपाईँकै लागि हो भन्छ। मैले त्यसरी सोधेको होइन, अहिले भर्खर नाम मात्रै सोधेको हो, खासमा को हो कता हो। अनि तर प्रभुलाई धन्यवाद हो, त्यो बोजूले ठामठिम मिलाएछ उसको आमालाई, उसको बाउलाई, उसलाई पनि बताएछ। फेरि उसले पनि टाढैबाट मलाई मन पराउँदो रहेछ फेरि। अनि एक दिन त पर चिया खाँदै गर्दा गएर नाम त थाहा छ नि, र पनि अब के निउले जानु छेउमा भनेर, हजुरको शुभ नाम भनेर छेउमा गएको। खासमा नाम थाहा छ, सोध्नु त्यसै सोधेको मात्रै, खासमा नाम सोधेको होइन, हाइट नाप्नु गएको नि। बराबरको रहेछ फेरि हामी दुईजना। परमेश्वरलाई मैले प्रार्थना गरेको थिएँ, परमेश्वर म पनि बिहा गर्छु तर अल्गोसँग गर्दिनँ, अल्गोले हेप्छ भनेको थिएँ। अनि त्यसले गर्दा मलाई मेरै जस्तो चाहिन्छ भनेर परमेश्वरलाई प्रार्थना गर्थेँ। परमेश्वरले जुटाइदिनु भयो। हाम्रो परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्दछौँ। अनि।
उसँग बिहा गरेको पनि बेसी भएको छैन, 38 साल चाहिँ भयो, 38 इयर्स गन, सँगसँगै छ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले दिएको चाहिँ लङ लास्टिङ हुन्छ, आफैले खोजेको चाहिँ हाफ लास्टिङ हुन्छ नि। फेरि याद गर्नु होला, हामी हाफ जिन्दगी बिताउनको लागि बिहा गर्दैनौँ, लङ लास्टिङ जीवन बिताउनको लागि हामी बिहा गर्छौँ। अनि यस कारणले बडो खतराको दिनहरू आउँदैछ। आजकल छोटो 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 उमेरमा बिहा गर्दैछ, त्यसले गर्दाखेरि कुरा नबुझिकन कोहीले बिहा गर्दैछ र भत्किँदैछ, प्रभुको बदनाम हुँदैछ। याद गर्नुहोला, हामी हाम्रो परिवारबाट परमेश्वरको बदनामी हुन दिने छैनौँ। सबले हात उठाउँदै हुनुहुन्छ त, हाम्रो परिवारबाट परमेश्वरको बदनामी हुन दिने छैनौँ। म प्रार्थनाको साथमा बिहा गर्नेछु, परमेश्वरले दिएको मात्रै थाप्नेछु। हालेलुया। यङ भाइ बहिनी, तपाईँ याद गर्नुहोस्, परमेश्वरले दिएको मात्रै थाप्नुहोस् नि, फेरि दुई सिङ्गेले दिएको नथाप्नुहोस्, घोच्छ ल। कोही कोही त बल्ल बल्ल बिहा गरे गरे दुम्सी भेटाउँदो रहेछ, खोजेको खोजेकै। तपाईँलाई थाहा छ दुम्सीले कति बिघ्न काँडा फ्याँक्छ। होसियार, तपाईँले दुम्सी बिहा गर्नु हुँदैन, तपाईँले जीवन साथीसँग चाहिँ बिहा गर्नुपर्छ, अनि मात्रै मिल्छ, अनि मात्रै मिल्छ। किन यत्रो बिघ्न डिभोर्स हुँदैछ यो दिनहरूमा? किन तलाक हुँदैछ? किन विवाह विच्छेद हुँदैछ? किन मनमुटाव हुँदैछ? किन ततरमम हुँदैछ? किनभने परमेश्वरले नमागिकन पाएको कुरा हो। यसले याद गर्नुहोला, हामी होसियारीको साथमा यो जिन्दगी बिताउनेछौँ। आमेन, हालेलुया। अब यो घरको बाउहरूको जीवनमा पनि समस्या आउँछ, तर सधैँ एउटै खालको समस्या आउँदैन। उइक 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 सुइक सर्याक र्याक गरेर हावा हुरी बतास आउँछ। हाम्रो जिन्दगीमा कोही बेला पैसा रुपियाँको अभावको हावा आउँछ, कोही बेला निन्दाको हावा आउँछ, कोही बेला विरोधको हावा आउँछ, कोही बेला कामको समस्याको हावा आउँछ, कोही बेला बेरोजगारको समस्याको हावा आउँछ, कोही बेला घर राम्रो चलाउन नसक्ने स्थितिको हावा आउँछ, कोही बेला घरभित्रै आउँछ, कोही बेला बाहिरबाट आउँछ, थुप्रै स्थिति आउँछ। अनि तर दाजुभाइलाई त्यो विभिन्न कुरोले हल्लाउँदैन, त्यो माथि माथि आएको हावा हुरी बतासले कसैलाई पनि छुँदैन। तर घरको दाजुभाइ चाहिँ जग भएको कारणले माथिबाट सुई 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 सर्याक र्याक र्याक ठिकै छ, तल जग हल्लिँदैन। आकाशमा आएको हावाले दाजुभाइको जीवनमा, मेनली विवाहित पुरुषको जीवनमा त्यसले प्रभाव पार्दैन। तर एउटा कुराले चाहिँ प्रभाव पार्छ जगलाई। एउटा कुरा घरको बाउ ड्याडहरू कान थामेर सुन्नुहोस्, तपाईँको जीवनमा एउटा कुराले प्रभाव पार्छ। जब तल भुइँचालो आउँछ नि, गटक टक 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 टक, तल जमिन हल्नु थाल्छ, जमिन हल्लिनु थाल्छ, भुइँचालोले चाहिँ जगलाई हल्लाउँछ। तपाईँको जीवनमा पनि काम कुरोको लागि अलिक बाहिर 2 महिना 3 महिना 6 महिना 2 वर्षको लागि तपाईँ पैसा कमाउनको लागि जब जानुहुन्छ, तपाईँको श्रीमतीको अनुहार धमिलो हुन थाल्यो र त्यहाँ के भेटेको केटीको अनुहार चाहिँ चहकिलो हुन थाल्यो भने त्यो चाहिँ भुइँचालो आएको। यो सुन्नु त सुन्नु, त्यसलाई लैजाउँ। धेरैजनाको भुइँचालो आएर लगी पनि गयो। मलाई दुःख लाग्छ। अस्ति एउटा बहिनीले मलाई खानापिना दियो, अनि मैले भने तिम्रो श्रीमान छ जस्तो लाग्यो। हजुर अङ्कल छ नि मेरो श्रीमान। अनि कहाँ छ भनेको त बाहिर देश गएको छ। नानी छ कि छैन? 6 वर्षको छ। अनि कुन देश गएको छ? दुबई गएको छ। अनि मैले जिस्केर भने त्यसो त दुबईबाट श्रीमानले निकै मोटो पठाउँछ होला भने। त्यति के भनेको थियो, उसको आँखाको डिल डिलमा पिल पिल आँसु आउँदै रहेछ। अनि यसरी मलाई नमिठो लाग्यो, किन मैले के चाहिँ भनेर रुनु थाल्यो यो छोरी भने। भरे त उतै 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 के उतै उतै पैसा नपठाउँदो रहेछ, कमाउनु गएको अरे, घरमा पैसा नपठाउँदो रहेछ, 6 वर्षको नानी पनि बिर्सेछ, श्रीमती पनि बिर्सेछ, उतै अर्को बिहा गरेपछि पैसा धरी नपठाउने। मलाई यहीँबाट दिउँ कि जस्तो लाग्यो। अनि मलाई सोध्नु मन पर्यो, पैसा कमाउनु गएको कि अर्को बिहा गर्नु गएको? याद गर्नु होला, परमेश्वरलाई पाउने मान्छे जतिसुकै टाढो जानुहोस्, आफ्नो श्रीमतीलाई नबिर्सिनुहोस्। सबले दाजुभाइले मात्रै यसो गर्नुहोस् त, म आफ्नो श्रीमतीलाई बिर्सिँदिनँ। भुइँचालो त आउँदै गर्छ। अब बजारमा हिँड्दाखेरि आँखा बन्द गरेर हिँड्नु भएन, हेर्नै पर्यो।
तर जब तपाईँले सुन्दर स्त्रीहरू देख्नुहुन्छ नि, तपाईँ यसरी भन्छ, गुलाबको फुल रहेछ, यसलाई छुनु हुँदैन, ओइलाउँछ, टिप्नु हुँदैन। अनि यो चाहिँ फोटो चाहिँ खिच्नुहुन्छ क्ल्याक्कै। टाढोबाट नै तपाईँले त्यसको सुगन्ध लिनुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ। अनि तपाईँले भन्नुपर्छ, यो कति सुन्दरी, प्रभु तपाईँले फुर्सदमै बनाएको होला, धन्यवाद भनेर चाप राख्नुपर्छ। गएर हजुरको नम्बर दिनुहोस् न, नम्बर माग्ने काम छैन। आफ्नो श्रीमती हुँदा हुँदै अर्काको नम्बर मागिरहने काम छैन। पवित्र हृदयले अर्कै कुरा हो, तर अर्को हिसाबले चाहिँ तपाईँले नम्बर माग्नुभयो भने तपाईँ फस्यो। एकजना प्रभुको दास हुनुहुन्थ्यो देहरादुनमै, अनि म त भाइ बिहा गरेर आएँ भने राम्रै भयो दाजु भने भरे एउटा कन्भेन्सन, यस्तै कन्भेन्सन भयो, भिडमा त एउटा नेपाली केटी आएछ। अनि भाइ के भयो के भयो मलाई के भयो दाजु, म त यो केटीसँग फसेँ त भाउजूलाई भनिदिन्छु। के को उता भर्खर बिहा गरेको, यहाँ आएर त्यो मजाको गाला देख्नु बित्तिकै तिम्रो आँखा के भएको? होसियार, परमेश्वरको आराधना गर, परमेश्वरको, मान्छेको त्यो अनुहार होइन, परमेश्वरको आराधना गर। मैले कराएँ त्यो दाजुलाई, याद गर्नु होला, म अलिकति कराउँछु, किनभने परमेश्वरको बदनाम हुनु हुँदैन, त्यहाँ तपाईँको परिवार बिग्रिनु हुँदैन। दाजुभाइ याद गर्नुहोला, आफ्नो श्रीमतीको नम्बर चाहिँ तपाईँले बाई हार्ट गर्नुहोस्, मुखस्थ गर्नुहोस्। 9735946931 भनेर भन्नुहोस्, त्यो मेरो श्रीमतीको नम्बर हुन्छ। हालेलुया। म त लगातार कल गर्छु र पो मलाई याद हुन्छ त। कतिले त अर्कालाई मेरो श्रीमतीको नम्बर कति, खबरदार, अरूलाई सोध्ने होइन, आफैलाई थाहा हुनुपर्छ। अनि सकभर तपाईँ भिडियो कलमा बात गर्नु श्रीमतीसित, धमिलो हुनु हुँदैन, धमिलो हुनु हुँदैन। कान्छीको गालामा कोठी 4040 गर्दैन त। याद गर्नुहोला, परमेश्वरले तपाईँलाई सहायता गरून्। अनि यो दिदीबहिनीको जीवनमा समस्या आउँछ, फेरि दिदीबहिनीको जीवनमा समस्या आउँछ, उइक उइक सुइक सुइक सऱ्याक ऱ्याक ऱ्याक, यो हावा हुरी बतास आउँछ। यो कोही बेला अभावको हावा हुरी बतास, कोही बेला पैसा रुपियाँ नहुनुको हुरी बतास, कोही बेला पाहुनाहरूको हुरी बतास, कोही बेला धेरै समस्याहरूको हुरी बतास दिदीबहिनी विवाहित जीवनको जीवनमा आउँछ। अनि माथिको धुरी हो, काँटी ठोकेको छैन भने फ्यालक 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 फ्यालक, के भयो भन्दा माइत जान्छु माइत जान्छु। याद गर्नुहोला, धुरीले अहिले बिहा गरिसकेपछि माइतको कुरा नगर्नुहोस्, आफ्नै घर सम्हाल्नुहोस्। सब दिदीबहिनी मात्रै हात हल्लाउनुहोस् त, म धुरी हो, माइतको कोही कोही बेला सम्झना गर्छु, आफ्नै घर सम्हाल्छु म। हालेलुया। तपाईँले आफ्नो घर सम्हाल्नुभयो भने नि प्रभुको महिमा हुन्छ, प्रभुको महिमा हुन्छ। तपाईँले आफ्नो सुविधा हेर्नु हुँदैन, परमेश्वरको महिमा हेर्नुपर्छ। सबले यसो गर्छ, छाती ठोक्दै भन्नुहोस् त, म मेरो आफ्नो सुविधा हेर्दैन, परमेश्वरको महिमा हेर्छु। हालेलुया। छेउको साथीलाई घोचेर भन्नु, तिमीले कुरा बुझ्यौ होला नि भन्नुहोस्। अब माइत मात्रै जाने हो भन्नुहोस् न। कतनकाल तपाईँ माइत जाने कुरा गर्नुभयो भने मेरो सल्लाह तपाईँलाई यो छ, माइत जाँदा श्रीमानलाई पनि लिएर जानुहोस्, माइत जाँदा श्रीमानलाई पनि लिएर जानुहोस्। 3 दिन मात्रै बस्नुहोस् माइतमा, 3 दिन मात्रै बस्नुहोस्, दुईटा भाले खाएर फर्किहाल्नुहोस्। अनि श्रीमानले पनि नभन्नुहोस् तिमी माइतमा बस्दै गर म एक्लै जान्छु नभन्नुहोस्, त्यो त तिमी फस भनेको हो। फेरि याद गर्नुहोला, तपाईँले आफ्नो सँगसँगै लानुहोस्, आफ्नो घर सँगसँगै लानुहोस्, बेसी बस्नु हुँदैन माइतमा। हाम्रो आमाहरू फेरि जान्दैन, छोरीलाई माया गर्नु जान्दैन, तँ त बिहा भएर के साह्रो लुती भइस् भनेर गालामा आँखा तुरुरुरु आँसु चुहाउँछ, अर्थ नभर्थ आँसु मलाई मन पर्दैन। बिहा भएर गइसकेको बारेमा रुइरहने काम के छ? त्यो त उसको आफ्नो घर सम्हाल्छ नि। छोरीको मनलाई पगालिदिने आँसु चाहिँदैन यहाँ, त्यो परिवार बनाउने आँसु चाहिँ चाहिन्छ। याद गर्नुहोला आमाहरू, याद गर्नुहोला, छोरीलाई मात्र होइन ज्वाइँलाई पनि तपाईँले माया गर्नुपर्छ, अनि मात्रै त्यो घर बनिन्छ।
सबले गर्नुहोस् त, छोरीलाई मात्रै माया गर्दिनँ म, ज्वाइँलाई पनि माया गर्छु। हालेलुया। अनि मात्रै परमेश्वरको महिमा हुन्छ। फेरि गर्नुहोस् त, सातपल्ट डुबुल्की मार, परमेश्वरको आराधना गर, आफ्नो परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ, सङ्गति गरिबस, छिमेकी।